सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रममा छौँ हामी। इनसाइड बिजनेसमा व्यावसायिक उत्थानका कुराकानी गरिरहँदाखेरि अहिले यहाँ हामी यो पोखरामा नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको अधिवेशन भइरहेको छ। यहाँ देशैभरिबाट उद्योगी व्यवसायीहरूको उपस्थित छ यो महाधिवेशनलाई सफल बनाउनका लागि र 21 दिन पछाडि आउँदै गरेको नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय जुन अधिवेशन छ, महाधिवेशन छ, त्यसको नयाँ नेतृत्वको लागि दौडधुपमा केही उम्मेदवारहरू पनि हुनुहुन्छ। अहिले हामीसँग हुनुहुन्छ नेपालको पूर्वी झापाबाट हुनुहुन्छ, झापा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ उमेश डालमियाजी हुनुहुन्छ, जो आउँदै गरेको नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा आफूलाई केन्द्रीय सदस्यको रूपमा उपस्थित पनि गराउनु भएको छ। यहाँलाई स्वागत छ पोखरामा।
धन्यवाद छ यहाँलाई पनि एकदम।
तपाईँ पूर्वबाट ठ्याक्कै पश्चिममा आउनु भएको छ। पूर्वको समस्या उद्योगी व्यवसायीका एउटा होलान्, पश्चिमतिरका अर्का होलान्। के छ व्यावसायिक समस्यामा कतिको समानता भेट्नु हो?
अहिले व्यवसायको समस्या भनेको समानतै छ। अहिलेको सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको समस्या भनेको तरलता, ब्याङ्किङ तरलता, ब्याङ्कको ब्याज र यो कोभिड अनि यो रसिया युक्रेन आन्दोलन, यो व्यवसायमा परेको असर, जग्गा जमिनमा परेको सर्वत्र यो यति ज्यादा असर छ कि यो भनी साध्य छैन। त्यो असर भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको असर हो।
तपाईँ उम्मेदवारका रूपमा आफूलाई केन्द्रीय सदस्यको रूपमा प्रस्तुत गरिरहँदा तपाईँको उम्मेदवारी किन भनेर चाहिँ सम्पूर्ण नगर उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू जो मतदाताहरूले सोध्नुहुन्छ, तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी अहिलेसम्म हामीले महासङ्घमा कर्पोरेट हाउस, बिग हाउसले चाहिँ यसले चाहिँ केही गर्छ भनेर हामीले लिएर गयौँ बिग हाउस, कर्पोरेट हाउसलाई। तर उहाँहरू अध्यक्ष भइसकेपछि यो मझौला साना उद्योगहरूको उद्योगीहरूको कुरो उहाँहरूले सुनेन र उहाँहरूले त्यो लबिङ गरेन। लबिङ गर्दाखेरि खालि लबिङ र यहाँको सरकार अहिलेको वास्तवमै भन्नुपर्दा नेपाल सरकार भनेको आन्दोलनले मात्रै कुरो सुन्ने हो। यत्रो तपाईँको ब्याङ्किङ आन्दोलन जिल्ला जिल्ला नगर नगरमा आन्दोलन भइरहेको छ, खोइ महासङ्घले नेतृत्व लिइदिएको? त्यो महासङ्घको अध्यक्षले नेतृत्व लिनुपर्ने हो, उहाँले नेतृत्व लिँदैन। बिग हाउस हो, उहाँ डराउनुहुन्छ। बिग हाउसहरूका आफ्नै समस्या हुन्छ, साना मझौलाका आफ्नै समस्या हुन्छन्। त्यस कारणले अहिलेको हामीले जुन चाहिँ अब जाने भनेको अब हामी साना मझौला कर्पोरेट हाउस बिग हाउसलाई होइन, अब एउटा मिडियम स्तरको जिल्ला नगरको पनि एउटा मिडियम स्तरको उद्योगी व्यवसायलाई चाहिँ महासङ्घमा पुर्याएर जो चाहिँ जिल्ला नगरले आन्दोलन गर, 80-90% आन्दोलन गर भन्छ, त्यो आन्दोलनको नेतृत्व लिन सक्ने मान्छेलाई त्यहाँ पुर्याउन जाने हो। र म चाहिँ एउटा के छ भने 2062 सालदेखि म बिर्तामोड उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै, झापा उद्योग वाणिज्य सङ्घको पूर्व निवर्तमान अध्यक्ष हुँदै केन्द्रीय सदस्य पनि मैले लडिसकेको छु, खाइसकेको छु। म दोबारा जाँदैछु। किन जाँदैछु भने मेरो एजेन्डा एउटै हो। मैले व्यवसायहरूको समस्याहरू थुप्रै बुझेका छौँ। हामीले थुप्रै केही समस्याहरू बुदागतमा हामीले सरकारसँग बसेर केही राहत हामीले सल्भ पनि गरेका छौँ। तर अहिले आएर यो ब्याङ्किङको समस्या चाहिँ सल्भ गर्न सकेनौँ। यो चाहिँ फेरि यो समस्या चाहिँ सल्भ नगरिकन व्यवसायहरू आत्महत्या गर्दैछ, त्यो आत्महत्या वास्तवमा राम्रो होइन। र व्यवसायहरू पलायन गर्दैछ, त्यो पनि राम्रो होइन। सरकारले आफ्ना कर्मचारीलाई तलब खुवाउन सकिरहेको छैन, 60% ट्रेजरी बिल बेचिरहेको छ। यो तपाईँको भविष्य राम्रो छैन। यसको चाहिँ सरकारसँग लबिङ गर्न, सरकारलाई दसाउन, यो समस्या यसको चाहिँ सल्भ गर्नलाई हामी उद्योग वाणिज्य सङ्घ यो जिल्ला नगरको एउटा एकरूपता देखाउन चाहिँ महासङ्घमा हामी जाने हो।
अहिलेको जुन अवस्था छ यो अवस्थालाई समाधान गर्नुपर्ने एउटा पाटो छ। तपाईँहरूको एकबद्धता र त्यसले समग्र व्यवसायको हितका लागि गरिने आन्दोलनहरूको पाटो छ। के भयो भने दीर्घकालीन समाधान हुन सक्छ?
दीर्घकालीन समाधान जब यो सरकारमा हेरौँ आन्दोलन नगरिकन दीर्घकालीन समाधान हुँदैन। आन्दोलन गरिसकेपछि र अहिले फेरि अर्को हामी दुर्भाग्य भन्नुपर्छ, अब यो दुई दुई तिन तिन महिनामा सरकार बदलिने, हामीले यस्तो होइन, हामीले अब आर्थिक क्रान्ति खोजेको हो। यो सरकार जुनसुकै बदलोस्, जसुकै महिना महिनामै बदलोस्, तर आर्थिक नीति चाहिँ एउटा हुनुपर्छ। अब चाहिँ मेरो मुख्य एजेन्डा भनेको अब मैले हाम्रो सभामुख भनेको हाम्रो 2 नम्बर प्रदेशबाट मेरै क्षेत्रबाट जितेर जानुभएको हो, उहाँलाई पनि मैले यो कुरो राखेको थिएँ, सभामुखज्यू तपाईँ सबै पार्टीका पार्टी अध्यक्षज्यूहरू, पूर्व अर्थमन्त्रीज्यूहरू, अर्थविज्ञ र निजी क्षेत्रका सबै अध्यक्ष संस्थाहरूलाई बोलाएर अर्थनीति।
एउटा यस्तो बनाइदिनुहोस् कि सरकार बदलोस् तर अर्थनीति चेन्ज नहोस्, त्यसले चाहिँ अर्थमा चाहिँ भोलि सरकारलाई पनि फाइदा पुगोस्, यसरी सरकारलाई तलब खुवाउन पैसा ट्रेजरी बिल बेच्न नपरोस् र व्यवसाय पनि फलोस्, उद्योगिक व्यवसाय साना मझौलाको पनि समस्या समाधान होस्, सबैको समाधान होस्। यस्तो अर्थनीति, दह्रो अर्थनीति हामीले सबै राष्ट्र पार्टीका अध्यक्षहरूलाई राखेर लिखित लिपिबद्धमा जानुपर्छ। अनि मात्रै यो सरकार यो हाम्रो राष्ट्रको एउटा यत्रो सम्भावना भएको राष्ट्रको अनि मात्रै अनुहार फेरिन्थ्यो।
तपाईँ अघिल्लो पटक अहिले पनि तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, फेरि केन्द्रीय सदस्यमा रिपिटेड उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। देशैभरका नगर उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, तपाईँलाई भोट हाल्ने मतदाताहरू जति हुनुहुन्छ उहाँहरूको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म यही भन्छु, हेर्नुहोस् व्यवसाय हो, हामी के छ भने हरेस खानु हुँदैन। हामीले एउटा आत्मबल, आत्मसन्तुष्टिको साथ अहिले जस्तो अवस्था छ त्यो अवस्थालाई कसरी टिकाउने हो हामी टिकाउनुपर्छ। र अहिलेको अब आउने नेतृत्व महासङ्घको अब हामीले विधान पनि संशोधन गर्नुपर्छ। प्रत्यक्ष अध्यक्ष अब यो चुनाव पछाडि प्रत्यक्ष विधान संशोधन गरेर प्रत्यक्ष अध्यक्ष निर्वाचित प्रणाली ल्याउनुपर्छ। र हामीले कर्पोरेट हाउस र बिग हाउस होइन, अब साना मझौला भोलि सुदूरपश्चिमको कोही एउटा राम्रो व्यवसायी पनि अध्यक्षमा पुग्न सकोस्, त्यस्तो खालको नीति हामीले विधान संशोधन त्यस्तो नीति बनाउनुपर्छ र हामी जानुपर्छ र लबिङ गर्नुपर्छ। अनि मात्रै हाम्रा साना मझौलाका कुराहरू सुन्छन्। म त्यही म यहाँ उहाँ साथीहरूलाई अनुरोध गर्छु र म पनि जिल्ला नगरको केन्द्रीय सदस्यको म पनि उम्मेदवार हो। यहाँहरूले पहिला मलाई अत्यधिक मत दिएर विजय गराउनु भयो, फेरि पुनः म यहाँहरूको मतको म आशा राख्छु र यहाँहरूले दिएको मत म खेर जान दिन्न, यहाँहरूको भरोसा टुट्न दिन्न, यहाँहरूको कुरा हरदम म महासङ्घमा म लबिङ गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु।